नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट नामको नयाँ नामधारी पुरानै इन्जिन भएको पार्टी, तिनवटा पार्टीलाई परास्त गर्नको लागि हामी अरू जम्मै नयाँ वैचारिक शक्ति र रासोपा लगायत श्रम संस्कृति पार्टीहरूसँग पनि हामी राजनैतिक मोर्चा बनाएर यो तिनवटालाई धुलो चटाउने नै हाम्रो प्रयास हुनेछ। 2036 सालदेखि सार्वजनिक पद धारणा गरेको व्यक्तिहरूको सम्बन्धित सम्पत्ति छानबिन गर्नुपर्ने छ। जेन्जी समूहका पुस्ताले गरेको आन्दोलनबाट चाहिँ जुन नरसंहारकारी केपी ओलीको नेतृत्वको सरकारले जुन गोली बर्सायो, त्यो गोली बर्साए पश्चात जुन 24 गतेको जुन विध्वंस भयो, त्यो विध्वंसमा चाहिँ भाइ बहिनीको कुनै पनि हात छैन र त्यसमा चाहिँ बकाइदा घुसपैठी भएको छ र त्यसको पनि अहिले छानबिनको क्रममा रहेको र हामीले बारम्बार गृहमन्त्री तथा प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा अहिलेसम्म चाहिँ यो सम्पत्ति छानबिन र यो विध्वंसबाट चाहिँ किन हालसम्म नरसंहारकारी केपी ओली लगायत गृहमन्त्री, तत्कालीन गृह सचिव र प्रहरी महानिरीक्षक हालसम्म किन त तपाईँहरूले नबोलाउनु भएको?
इन्टेलिजेन्ट, सबै कुरामा पर्फेक्ट मान्छे। अब दायाँ बायाँ नगइकन अरू कुरा
बारम्बार हामीले व्यक्तिगत रूपमा यो मुद्दा मैले उठाइ नै रहेको छु। ऋषि धमला भनेको एउटा तपाईँहरूको अग्रज पत्रकार हो। उहाँलाई देशलाई कुशासन भ्रष्टाचार विरुद्ध आवाज उठाउन तपाईँहरू जसरी लागिराख्नु भएको छ, होइन यस्तो छ, उहाँले अहिले चाहिँ सभापतित्वको लागि केही कोणहरूबाट कुराहरू पनि आएको छन्।
होइन, जनताले झन् मन पराउँथ्यो यो पार्टीलाई भन्ने छ के?
तपाईँ जस्तो एउटा चाहिँ नेपालले सबै 3 करोड नेपालीले चिन्ने व्यक्ति नै जनादेश पार्टीको सभापति हुनुपर्छ भनेर विभिन्न कोणबाट आवाज पनि आउँदा उहाँले पनि रुचि राख्नु भएन, म बाहिरै बसेर चाहिँ सहयोग गर्छु र हामीले पनि अहिले ऋषि धमलालाई अगाडि बढाउन त्यति उपयुक्त वातावरण नदेखिने, उहाँलाई अहिले पत्रकारिता मार्फत नै र देशवासीलाई यो भ्रष्टाचार र कुशासन विरुद्ध उहाँले जुन आवाज उठाइराख्नु भएको छ त्यसैलाई निरन्तरता गर्दा नै मेरो विचारमा राम्रो हुनेछ।
जनताले पार्टीको मेन मान्छे नै ऋषि धमला हो भन्ने बाहिर जुन चर्चा छ, यो विषयमा के भन्नुहुन्छ?
होइन यस्तो छ सर, अब हजुरहरूलाई भन्दाखेरि के छ भने ऋषि धमला भनेको 35 वर्षदेखि एउटा पत्रकारी क्षेत्रमा त्याग, समर्पण र निरन्तर लागिरहेको व्यक्ति हो र जेन्जीको आन्दोलन को साथसाथै उहाँले जुन जेन्जी भाइ बहिनीहरूलाई कसरी चाहिँ प्लेटफर्ममा ल्याउने र एकजुट गराउने भन्ने अभियानमा उहाँ निरन्तर लागिरहेको व्यक्ति हो, तपाईँहरूलाई थाहा छँदैछ। र त्यसले गर्दा यो ऋषि धमलाको क्रियाशीलतामा म जस्तो अभियन्ताहरूलाई जोडेर एउटा बनेको पार्टी हो र यो पार्टीमा ऋषि धमलाको भूमिका चाहिँ खास केही पनि छैन र उहाँको धर्मपत्नी एलिजा गौतम चाहिँ तेस्रो वरीयता क्रममा चाहिँ संयोजक हुनुहुन्छ।
भनिसकेपछि यो पार्टीसँग ऋषि धमलाको कुनै सम्बन्ध छैन भन्नु
होइन, धमलाजीको सम्बन्ध नहुने त कुरै भएन। धमलाजीको नेपालमा रहेको सबै जस्तो पार्टीहरूसँग उहाँको सम्बन्ध छ नै।
होइन, भन्न खोजेको पार्टीगत हिसाबले
अब उहाँको धर्मपत्नी हामीहरू जस्तोहरू अभियन्ताहरू मिलेर बनेको हुनाले ऋषि धमलाको प्रत्यक्ष सम्बन्ध नभए पनि यो पार्टीलाई अगाडि बढाउनको लागि सरसहयोग हुने कुरा त 100% ग्यारेन्टी छ।
बाहिर त हल्ला छ कि ऋषि धमलाले पार्टी खोले पार्टी खोले भन्ने, त्यही कुरा भएर
होइन, त्यस रूपमा अब रवि लामिछानेको जस्तो नेतृत्व गरेर उहाँले पार्टी खोल्ने कदापि हुँदै होइन। उहाँको सहयोग र समर्थन हाम्रो पार्टीलाई निरन्तर रहिरहनेछ।
जनताले तपाईँहरूलाई कसरी पत्याउने? अब काम गर्छु भनेर सबै आउँछन्, तपाईँको पार्टीलाई कसरी पत्याउने जनताले?
हजुर। अब हाम्रो पार्टीको नाम जनादेश पार्टी नेपाल किन राखेको भने हामी चाहिँ मुद्दामा बेस्ट राजनीति गर्न भनेर हाम्रो पार्टी बनाएको हौँ। हाम्रो पार्टीमा चाहिँ अहिले जुन यो जेन्जी आन्दोलनमा शहीद हुनुभएका परिवारहरूको सदस्यहरू जस्तै श्रीएम चौलागाईको बुवा गणेश चौलागाई नै हाम्रो पार्टीमा पदाधिकारी हुनुहुन्छ। उहाँ लगायत करिब 6 जना व्यक्तिहरू हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ, शहीदको आफ्नै प्यारेन्ट्सहरू। त्यसै गरी धेरै घाइतेहरू जुन ए र बी क्याटेगोरीका धेरै जस्तो घाइते भाइ बहिनीहरू पनि हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ। त्यसको साथसाथै हाम्रो पार्टी अर्को मुद्दा भनेको सम्पत्ति छानबिन गर्नुपर्छ। 2036 सालदेखि सार्वजनिक पद धारणा गरेको व्यक्तिहरूको सम्बन्धित सम्पत्ति छानबिन गर्नुपर्ने छ भन्ने हाम्रो मुख्य मुद्दा रहिरहनेछ। र त्यसको साथसाथै हाम्रो चाहिँ सहकारी पीडित महाआन्दोलन, मिटर ब्याज पीडित महाआन्दोलन, लघुवित्त पीडित आन्दोलन लगायत वैदेशिक रोजगार पीडित लगायत उखु किसान र साथसाथै यो द्वन्द्व पीडित पूर्व सुरक्षा कर्मी परिवारको पनि हामीसँग एकबद्धता रूपमा उहाँहरूको मुद्दा उठाएर जाने हाम्रो पार्टीको मुख्य लक्ष्य हुनेछ।
23 गतेको घटना हेर्नुहुन्न? 23 गते घटना कसरी भयो, को हो दोषी, यो विषयमा कुरा त उठाउनु भएको छैन।
23 गतेको घटनाको दोषी के छ भने 23 गतेको घटना हाम्रो विद्यार्थी भाइ बहिनी जेन्जी समूहका पुस्ताले गरेको आन्दोलनबाट चाहिँ जुन नरसंहारकारी केपी ओलीको नेतृत्वको सरकारले जुन गोली बर्सायो, त्यो गोली बर्साए पश्चात जुन 24 गतेको जुन विध्वंस भयो, त्यो विध्वंसमा चाहिँ भाइ बहिनीको कुनै पनि हात छैन र त्यसमा चाहिँ बकाइदा घुसपैठी भएको छ र त्यसको पनि अहिले छानबिनको क्रममा रहेको र हामीले बारम्बार गृहमन्त्री तथा प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा अहिलेसम्म चाहिँ यो सम्पत्ति छानबिन र यो विध्वंसबाट चाहिँ किन हालसम्म नरसंहारकारी केपी ओली लगायत गृहमन्त्री, तत्कालीन गृह सचिव र प्रहरी महानिरीक्षक हालसम्म किन त तपाईँहरूले नबोलाउनु भएको, बारम्बार हामीले व्यक्तिगत रूपमा यो मुद्दा मैले उठाइ नै रहेको छु। अब हाम्रो पार्टीको प्रमाणपत्र प्राप्त गरेपछि चाहिँ यो मुद्दा चाहिँ हाम्रो जनादेश पार्टी नेपालको मुद्दा रहनेछ।
तपाईँहरूको पार्टीले कस्ता कस्ता मानिसलाई चाहिँ समावेश गर्छ?
हाम्रो पार्टीले यो जुन अहिले हाम्रो छरितो केन्द्रीय समिति बनाएर गएको छौँ र हाम्रो केन्द्रीय समिति 75 सदस्य हुनेछ र हामीले चाहिँ पिछडिएको समाजका दलित समुदाय, आदिवासी, जनजाति लगायत अभियन्ताहरू र जुन पार्टीबाट होइन कि स्वतन्त्र चुनाव लडेका गत आम निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा लगायतमा स्वतन्त्र उम्मेदवारको व्यक्तिहरूलाई पनि हामीले समेट्ने प्रयास गर्नेछौँ र हामीले प्रमाणपत्र प्राप्त गरेपछि हाम्रै संयोजक रमन कुमार कर्णको अध्यक्षतामा हाम्रो 7 सदस्यीय उच्च स्तरीय राजनैतिक संवाद समिति गठन हुन्छ। त्यसले चाहिँ पत्रै काटेर चाहिँ सम्पूर्ण साना पार्टीहरू लगायत स्वतन्त्र अभिव्यक्ता अभियन्ताहरू, बुद्धिजीवी लगायत मैले अघि जुन भने यी सम्पूर्ण समुदायलाई हामीले एक पारेर चाहिँ एउटा ठुलो पार्टीको परिकल्पना गरेको छौँ।
झट्ट सुन्दा चाहिँ तपाईँले निकै नै सबैलाई समेट्नुभयो, तर केही दिन अगाडि तपाईँकै पार्टीको संयोजक भन्नुभयो अथवा को भन्नुभयो, उहाँले चाहिँ तपाईँ जस्तो जेन्टलम्यान, तपाईँ जस्तो ह्यान्डसम, तपाईँ जस्तो मान्छेलाई welcome छ, स्वागत छ भनेर चाहिँ त्यो भिडियो पनि भाइरल भइरहेको छ त्यो सामाजिक सञ्जालमा।
हो, हाम्रो संयोजक हाम्रो एलिजा गौतमजीले नै भन्नुभएको हो। यसमा सबैभन्दा मुख्य त के भने मैले तपाईँलाई भनिहालेँ, जेन्जीको माग अनुरूपको
जेन्जीको माग चाहिँ जेन्टलम्यान, ह्यान्डसम, राम्रो मान्छेलाई चाहिँ नेता बनाउने हो।
त्यो त अब उहाँले व्यक्तिगत रूपमा कसैलाई फोन गरेको, अब हाम्रो मिडियाको साथीहरूले चाहिँ अब त्यसलाई भाइरल बनाइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो विशेष गरेर चाहिँ हाम्रो जेन्जीको जुन नाम चलेका अब डिजिटल प्लेटफर्ममा नाम चलेका व्यक्तिहरू जस्तै पुरुषोत्तम यादव लगायत किशोरी कार्कीले त आफ्नै पार्टी दर्ता गर्नुभयो र अन्य प्रवेश दाहाल लगायत अन्य भाइ बहिनीहरूसँग हाम्रो वार्ता भइरहेको छ। र
पार्टी चाहिँ कतिवटा दर्ता गर्ने? लगभग आज बेलुकासम्ममा त हजारवटा पुग्छ जस्तो छ, जनताले भोट लगाइहाल्ने।
हजार त नभनौँ, पार्टी दल दर्ता गरेर राजनीतिमा जान नेपाली नागरिकलाई स्वतन्त्र छ हेर्नुहोस्।
यही तरिकाले हो यो। तपाईँहरू किन मिल्न सक्नु भएन?
तर हामी चाहिँ यस्तो छ, अहिले पार्टी दर्ता गर्ने प्रयास गर्नुभन्दा अगाडि नै हामीले सबैलाई मिलाएर लाने कोसिस गरेको थियौँ।
तपाईँहरू नयाँ नयाँ हामी गर्छौँ भनेर त स्वतस्फूर्त भइरहेछ नि त।
होइन, गर्ने नै हो सर। नयाँ यो सबै जति दल दर्ता गरेछ एक ठाउँमा नउभिकन पुराना तिनवटा सामन्ती जहानिया पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट नामको नयाँ नामधारी पुरानै इन्जिन भएको पार्टी, तिनवटा पार्टीलाई परास्त गर्नको लागि हामी अरू जम्मै नयाँ वैचारिक शक्ति र रासोपा लगायत श्रम संस्कृति पार्टीहरूसँग पनि हामी राजनैतिक मोर्चा बनाएर यो तिनवटालाई धुलो चटाउने नै हाम्रो प्रयास हुनेछ।
तपाईँहरूले
यसरी नै आएका हुन् नि त एमाले
हजुर
भनिरहनु भएको छ नि जेन्जीहरूलाई हामी समेटेर अगाडि बढाउँछौँ भनेर होइन,
काङ्ग्रेस पनि पहिला।
हजुर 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 हजुर
सँगै लिएर हिँड्छौँ भनेर। तर जेन्जीहरूले त जुन जेन्जीहरूको माग मुद्दा पुरा नभएसम्म हामी चुनाव हुन दिँदैनौँ भनेर, अनि तपाईँहरू त फेरि पार्टी दर्ता गर्नतिर लाग्नु भएको छ, अनि तपाईँहरूले कसरी जेन्जीहरूलाई समेट्नुहुन्छ भन्नु?
यस्तो छ। अब जस्तै हेर्नुहोस्, अब जो चाहिँ आन्दोलनमा हुनुहुन्न थियो उहाँले जुन डिजिटल प्लेटफर्मबाट आह्वान गर्नुभयो मिराज ढुङ्गाना, अहिले मिराज ढुङ्गानालाई चाहिँ हाम्रो कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीशज्यूले बोकेर हिँडिरहेको एभरेस्ट होटेलतिर यताउति पनि देखियो। उहाँहरूको राति राति मास्क लगाएर कता कता हिँड्न चुनाव भाँड्ने र यो सरकारलाई पनि गिराउने खेलमा भइरहेको अब अहिले छताछुल्ल भएको देखिन्छ। अस्तिको एभरेस्ट होटलको प्रोग्राममा श्रीमान पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभयो कि सबै दलहरू तथा नागरिक समाज र जेन्जीहरू सहितको नयाँ सरकार गठन गरेर जान्छ भनेर यो सुशीला सरकारलाई एक किसिमले धक्का पुर्याउने प्रयास पनि भइरहेको छ। तर तपाईँले सोध्नुहोस्, पुरुषोत्तम यादवले जुन फायर साइडमा छ उहाँ चुनावमै जाने पक्षमा हुनुहुन्छ। किशोरी कार्की पनि एउटा चाहिँ जेन्जीको नेतै हो, उहाँले दलै दर्ता गरेर चुनावमै जान्छु भन्नुभएको छ। त्यसको साथसाथै अरू 6 प्रदेशका चाहिँ जुन जेन्जीका नेताहरू छन् सुदन गुरुङको काउन्सिल अफ जेन्जीमा, उनीहरूसँग पनि हामीले वार्ता गर्दा चाहिँ अब आंशिक माग पुरा गरेर चाहिँ सरकारसँग लिखित सम्झौता गरेर निर्वाचन, प्रजातन्त्रको सुन्दरता निर्वाचन हो, निर्वाचनमा जानै पर्नेछ। मिराज ढुङ्गाना बाहेक अरू सबै नै निर्वाचनमा जानुहुनेछ, म पूर्ण विश्वास छ।
सुदन गुरुङले पनि त हाम्रो माग मुद्दा पुरा गर्छु नभनेसम्म हामी निर्वाचनमा जाँदैनौँ भनेर भनिरहनु
गर्छ होइन,
अब
भएको छ।
नगरेसम्म भनेको।
यस्तो छ सर, होइन जेन्जीले उठाएको भ्रष्टाचार समाप्ति र सुशासनको मुख्य त्यो हो।
अनि जेन्जीले उठाएको त्यही हो नि, निर्वाचन गर्नलाई हो त।
दोस्रो भनेको चाहिँ प्रत्यक्ष प्रधानमन्त्री हो, तपाईँ हामीले सबैले सुनेको छौँ। अब प्रत्यक्ष प्रधानमन्त्री यो संविधानको कुन चाहिँ धारामा प्रत्यक्ष प्रधानमन्त्री भन्छ सम्भव छैन। त्यसले गर्दाखेरि एउटा के छ भने पुराना राजनीतिक पार्टीहरूले पनि अधिवेशन गर्दैछन्, त्यो अधिवेशन मार्फत जस्तै गगन थापाहरू जस्तो सभापतिमा निर्वाचित हुनुभयो भने चाहिँ उहाँहरूले चुनावी घोषणापत्रमा पुराना पार्टीहरूले पनि हामी चाहिँ चुनावपछि चाहिँ प्रत्यक्ष प्रधानमन्त्री पद्धतिमा गएर संविधान संशोधन गर्नेछौँ भनेर भन्नुभयो भने यो सजिलै कुरा मिल्ला जस्तो मलाई लागेको छ। तत्पश्चात जस्तै बङ्गलादेशमा पनि त जनमत सङ्ग्रह भनिरहेको छ चुनाव सँगसँगै, भने हामीले पनि अन्तर्राष्ट्रिय मोडलहरूलाई पनि हामीले त्यो विचार गर्नुपर्छ। त्यसले गरेर अहिले जेन्जी भाइ बहिनीहरूले प्रत्यक्ष प्रधानमन्त्रीको लागि फेरि अर्को आन्दोलन गर्छु भनेर, अब अर्को आन्दोलन फेरि कतिजना बालकको हत्या गर्ने, कति सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिहरूको चाहिँ सत्यानाश गर्ने, यो त टड्कार प्रश्न छ त पत्रकार महोदयज्यूहरू।
जुन माग मुद्दा लिएर देशमा यत्रो ठुलो विध्वंस भयो, तपाईँहरू त्यो माग मुद्दा पुरा गर्नुको सट्टामा पार्टी खोल्नतिर लाग्नु भएको छ। अब तपाईँहरूलाई जनताले कसरी विश्वास गर्ने भन्नु त?
एउटा कुरा सर, म हजुरलाई के भन्न चाहन्छु भने सङ्गठित नभइकन होइन, जेन्जी भाइ बहिनी लगायत हाम्रो पार्टी चाहिँ 5G concept, यो इन्टरनेटको 5G होइन कि 5G भन्नाले 18 देखि 80 वर्षसम्मका उमेर समूहका व्यक्तिहरू र अगुवाई चाहिँ हाम्रो जेन्जी समूहकैले अगुवाई गर्नेछ भनेर हामीले कुनै पदाधिकारी पनि राखेको छैनौँ। र हाम्रो संयोजकले पनि उपयुक्त चाहिँ पार्टी सभापतिको लागि लायक कुनै जेन्जी युवा युवतीहरू अथवा सार्वजनिक छवि भएर यो भ्रष्टाचार कुशासन विरुद्ध र पुराना तिनवटा शक्ति विरुद्ध लागेको कुनै पनि व्यक्ति चाहिँ हाम्रो पार्टीको सभापति हुन सक्छ।
होइन, सभापतिमा ऋषि धमलालाई अगाडि बढाउँदा हुँदैन र भने
होइन, यस्तो छ, ऋषि धमला भनेको एउटा तपाईँहरूको अग्रज पत्रकार हो। उहाँलाई देशलाई कुशासन भ्रष्टाचार विरुद्ध आवाज उठाउन तपाईँहरू जसरी लागिराख्नु भएको छ, होइन यस्तो छ, उहाँले अहिले चाहिँ सभापतित्वको लागि केही कोणहरूबाट कुराहरू पनि आएको छन्।
होइन, जनताले झन् मन पराउँथ्यो यो पार्टीलाई भन्ने छ के?
तपाईँ जस्तो एउटा चाहिँ नेपालले सबै 3 करोड नेपालीले चिन्ने व्यक्ति नै जनादेश पार्टीको सभापति हुनुपर्छ भनेर विभिन्न कोणबाट आवाज पनि आउँदा उहाँले पनि रुचि राख्नु भएन, म बाहिरै बसेर चाहिँ सहयोग गर्छु। र हामीले पनि अहिले ऋषि धमलालाई अगाडि बढाउन त्यति उपयुक्त वातावरण नदेखिने, उहाँलाई अहिले पत्रकारिता मार्फत नै र देशवासीलाई यो भ्रष्टाचार र कुशासन विरुद्ध उहाँले जुन आवाज उठाइराख्नु भएको छ त्यसैलाई निरन्तरता गर्दा नै मेरो विचारमा राम्रो हुनेछ।
जनता यति मूर्ख छन् र जनता यति मूर्ख छन्, आफ्नो श्रीमतीलाई पार्टीको संयोजक बनाएछन् अनि पार्टीमा आबद्ध छैन भन्नुहुन्छ।
होइन, तेस्रो वरीयता क्रममा उहाँ चाहिँ हुनुहुन्छ अहिले चाहिँ गौतम, उहाँको पनि आफ्नै सार्वजनिक छवि छ, उहाँ पनि एउटा कलाकार अभियान चलाएर आउनु भएको व्यक्ति हो र ऋषि धमलाको श्रीमती हुने बित्तिकै चाहिँ उहाँ पार्टीमा चाहिँ तेस्रो वरीयता क्रममा बस्नै नहुने भन्ने कुरा त केही छैन, उहाँ पनि त स्वतन्त्र नेपाली नागरिक हुनुहुन्छ नि सर।
एउटा।